अनि त्यहाँनिर जन्माएर कति समयपछि त्यहाँ लगेर त्यो किन अनि त्यो ओडारमा चाहिँ किन लगेर राखेर त्यो ढुङ्गाको चेपमा चाहिँ किन लगेर फ्याँकेको अरे?
खोइ त्यो चाहिँ अब म त्यति सोधेँ, त्यहाँबाट अब टाइम पनि पाइनँ। खोइ के गर्नुभएको भाउजूले, अनि के अब के गर्नुभएको, म त्यो भाउजूलाई त्यो म केही पनि त्यो चाहिँ सर थाहा छैन होइन। त्यही गएर त्यति चाहिँ अब मैले भनेँ के गर्नुभएको यसरी, आफै त्यस्तो भएको कि भन्दाखेरि अब त्यही त नि, अब ढुकढुकी थियो लास्टमा त्यस्तो भयो। अनि म नसकी नसकी यता आएँ, त्यतै छोडेर भनेर कुरा चाहिँ
अनि त्यो बेथा लागेको अथवा बच्चा जन्मेको कसैले देखेन रहेछ?
छैन अरे। देखेको भए त अब हुन्थ्यो नि, थिएन होला नि।
घरमा कोही थिएन?
अब त अब कता गोठाला अब कता कता जानुभएको थियो घरको मान्छेहरू, पछाडि अब कसरी र त्यो थाहा पाउनुभयो, त्यो भन्नुभयो होला नि त अघि। अनि
तर आज एउटा सानो मिस्टेकले अब यो गल्तीपछि गल्तीले त्यो बच्चाको चाहिँ के दोष होइन, त्यो सानो भर्खर जन्मेको 2 घन्टा जन्मेको 2 घन्टामा मर्नु पर्यो नि उसले।
अन्त
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी निरन्तर मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा छौँ। यहाँहरूलाई अवगतै छ, आजभन्दा करिबन 3 दिन अगाडि एकजना महिला, उनको नाम अस्मिता राई हो, उनले अवैध सम्बन्धपछि अथवा चाहिँ अनैतिक सम्बन्धपछि बच्चा जन्माइन्। बच्चा जन्माएर चाहिँ उनले जुन ठाउँमा बच्चा जन्माइन् त्यहाँबाट थोरै मासतिर त्यो नजिकै बाँसघारीको मुनि त्यो ढुङ्गाको ओडारमा चाहिँ उनले बच्चाको हत्या गरेर त्यहाँनिर चाहिँ छोपेको अवस्थामा भेटिएको छ। र हामी निरन्तर फलोअप गरिरहेका छौँ। जुन चाहिँ नि अस्मिता राईको यता नन्द हुनुहुन्छ, उहाँले चाहिँ नि अस्मिता राईलाई चेक जाँचको लागि बच्चा छन् या छैनन् भनेर चेक जाँचको लागि मधुमला लानुभएको थियो अथवा चाहिँ फलोअप गर्नुभएको थियो। त्यसो त अस्मिता राईको श्रीमान विगत 1.5 वर्षदेखि कतारमा हुनुहुन्छ र यो के भइरहेछ अहिले अथवा चाहिँ बाँकी कुराकानी हामी गर्दैछौँ। उहाँ दिदी सँग उहाँलाई धेरै कुरा थाहा भएको कारणले गर्दाखेरि हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनु त।
मेरो नाम चाहिँ शर्मिला राई हो। अनि अब त्यो अब त्यही हो, चेक जाँचमा जाँदाखेरि त्यस्तै अब भयो होइन। अब शङ्काजनक भन्नुभयो, लास्टमा अब त्यस्तै भिडियो एक्सरेमा गइयो। अब त्यसरी भन्नुभयो। अब भाउजूलाई त्यो हाम्रो भाउजूले अब भाउजूलाई सोद्धाखेरि धेरै कुराहरू लुकाउनु भएकोले गर्दाखेरि अब गइयो होइन। अब त्यस्तो अब अहिले भयो घटना। अब हाम्रो भाउजूले के गर्नुभएको त्यो उहाँसँगको छ होइन। अनि अब गइयौँ, त्यही दिन फर्क्यौँ। अब अहिले यस्तो भएको छ, त्यो त अब उहाँसँग नै त्यो चाहिँ अब थाहा हुन्छ होइन।
तपाईँको दाइ 15-16 महिना भयो कतार जानुभयो है, हामीले बुझ्दाखेरि चाहिँ त्यो बुझ्यौँ, 15-16 महिना भयो होइन।
भयो,
अब यता फेरि भाउजूले बच्चा जन्माएर हत्या नै गरून् भन्ने छ होइन।
बच्चा जन्माउनु भयो। अब खै अन्त त्यही हो, अब हत्या हो कि के हो त्यो अब उहाँलाई नै थाहा छ, हामीलाई त अब थाहा नै छैन। अब त्यही सुनियो, सुनेको भरमा होइन। अब जन्मिँदाखेरि ढुकढुकी मात्रै छ, अब ढुकढुकी थियो, लास्टमा यस्तो भयो भनेर उहाँको कुरा चाहिँ भएको थियो। अब के भएको त्यो उहाँसँगै नै त्यो चाहिँ थाहा छ। अब उहाँसँगै उहाँहरूलाई नै अब त्यो चाहिँ
यो वैशाख 17 गतेको कुरा है। अनि 17 गते घटना घट्यो।
17 गते
तपाईँहरू कति गते जानुभयो चेक जाँचको लागि?
हामी कति गते, आज
14-15 गते, कति गते?
12 गते होला हौ, आज हप्ता भयो नि होइन, आज बुधबार
12 गते।
12 गते
12 गते भनिसकेपछि तपाईँहरू त्यहाँ जाँदाखेरि के भन्नुभयो? चिकित्सकले के भन्नुभयो?
उहाँले अब त्यही शङ्काजनक छ, अब यस्तो छ भन्नुभयो होइन।
डाक्टर साहबले के भन्नुभयो?
अनि त्यहाँबाट चाहिँ अब त्यही भिडियो एक्सरे गर्दाखेरि अब त्यसरी भन्नुभयो। अनि फर्क्यौँ हामी। अब औषधि सौषधि त्यही मात्रै भिडियो एक्सरे मात्रै गऱ्यौँ, त्यस्तो औषधि केही हामी त्यस्तो गर्ने पनि अब पैसा पनि थिएन।
जस्तो नि दिदी, तपाईँलाई मैले सोध्न चाहेको कुरा चाहिँ के हो भने, जब बच्चा पेटमा हुर्किँदैछ होइन, अब यता दाइ पनि हुनुहुन्न, 5 महिना 6 महिना 7 महिना 8 महिना पुगिसक्यो, अनि त्यत्रो हुँदा नि तपाईँहरूलाई थाहा भएन?
दाइ पनि
जस्तो अब पेटमा चाहिँ कसैको बच्चा छ कि मान्छेको अब जस्तो बच्चा पेटमा आइसकेपछि मान्छेको त्यो शरीर आफै वृद्धि हुने, मोटोपन हुने त्यस्तो हुन्छ नि त, अलिकति पेट फुलिने त्यस्तो चाहिँ हुनुपर्ने हो अनि हुन्छ पनि। अनि तपाईँहरूले चाहिँ किन थाहा पाउनु भएन, कसरी थाहा पाउनु भएन अथवा चाहिँ के भएको?
अब खोइ अब भाउजू भन्ने अब म मोटाएको हो, भुँडीबाटै अब मासु अब मोटाएको छु, त्यस्तो होइन भनेर भन्नुहुन्थ्यो। अब त्यो उहाँसँगै अब अहिले यस्तोसम्म गर्नुभएको छ। अब त्यो त भाउजूकै पाप धर्म हो, हामीलाई त के अब।
तपाईँहरूलाई शङ्का लागेन कहिल्यै भाउजूको यस्तो भयो कि भन्ने हुन्छ नि?
त्यही शङ्का भएर त अब सोद्धा खोद्दा नि अब त्यसरी भन्नुभयो भाउजूले, लास्टमा अब यस्तो भएको छ। अनि के
तपाईँहरूलाई शङ्का चाहिँ अगाडिदेखि लागेको थियो?
अब त्यो शङ्का खासै अब होइन, कसै त अब मोटाउनु नि सक्छ होइन। अनि त्यही हामीलाई चाहिँ अब कन्फ्युज भइरहेको थियौँ। अनि तपाईँ अनि के यस्तो अब एकजनाको मम्मी नै हुनुभएको छ, भित्र के यस्तो अब अप्ठ्यारो के हुँदैन भन्दा नि हुँदै अँ छैन भन्ने क्या। अनि लास्टमा चाहिँ अब त्यही त अनि यस्तो अब भइरहेछ।
जब तपाईँहरूले थाहा पाउनुभयो उपचार केन्द्रमा लगिसकेपछि अब चाहिँ बच्चै रहेछ भन्ने भयो, अगाडि शङ्का त लागेको थियो तपाईँहरूलाई, अलिअलि अलिअलि लागेरै लानुभयो होइन? अनि अब बच्चै छ भनिसकेपछि त तपाईँहरू सोध्नु होला नि त, अब यो बच्चा चाहिँ कसको हो?
सोद्धा पनि अब नदेखाएपछि हामीले के गर्नु त? अब कति नै सोधेको, अब तपाईँ नै भोलि पर्सि अप्ठ्यारो पर्नुहुन्छ, केटाको नाम खोलाइदिनु, त्यहाँबाट हामी अब जसरी के गर्नुपर्ने अब समाधानमा लाग्नुपर्छ, तपाईँ कि त्यो केटासँग जीवन बिताउनै पर्छ, जीवन बिताउनै पर्छ भनेर भन्दा पनि नसुन्नुहुन्थ्यो होइन। लास्टमा अब नानी त्यस्तो भएपछि चाहिँ केटा नि पोल्नु भएको छ, यतै हाम्रो छिमेकी नै रहेछ। अब केटाले चाहिँ त्यही त अब मेरो होइन भनेर भन्छ अरे, त्यो त अब के अब भोलि पर्सि थाहा हुन्छ।
त्यो केटाले चाहिँ
तर अब हिँड्थ्यो डुल्थ्यो।
उनीहरू हिँडडुल गर्थ्यो, तपाईँले पनि देख्नुभएको थियो?
अब भाउजूले चाहिँ होइन, हामी उँधो गएको घुम्नु गएको बेला हो कि होइन भनेर पुरा किर्थ्यो भाउजूले जति पनि मेसेन्जरमा। तर भाउजूको मोबाइलमा चाहिँ होइन, अर्को बहिनीकै फोनमा, उसको आफन्तको फोनमा त्यस्तो कुराहरू गर्थ्यो। अलिकति सुने अब त्यो नेटले नि काम नदिने खास चाहिँ, अनि थोरै न उहाँहरूको कुरा भयो।
तर त्यो बच्चा त्यो हामी घटनास्थल पनि पुगेर आयौँ होइन, त्यहाँ हेर्दाखेरि अब त्यो बच्चाले जन्मेको 2 घन्टामा मर्नुपर्ने होइन, कस्तो यो दुःखद घटना। अब यो घटना घट्नुभन्दा अगाडि अब तपाईँहरूले थाहा पाउनु भएको रहेछ होइन, भनेको बच्चा रहेछ, अब के गर्ने, अब कसरी भोलि त अब घर जे पनि हुनसक्छ, बा अब सबैले थाहा पाए अब भनेर गलत निर्णय पनि गर्नु सक्छ नि त, बरु यसलाई चाहिँ अब सर्ट आउट गरौँ, यसलाई मिलाउँ भन्नेतिर जानु भएन तपाईँहरू?
थोरै अगाडि अब लु त्यस्तो त लु अहिले अब यतिखेर भएको छ त्यस्तो अपराध चाहिँ हामीले अब त्यस्तो सोचिनँ।
होइन, अपराध भन्नाले मैले भन्नु खोजेको अब यो भोलि पछि घटना घट्नु सक्छ, बा चाहिँ अब उसले सुसाइड गर्नु सक्छ, बच्चालाई जे नि गर्नु सक्छ, बरु अहिले नै यसलाई मिलाएर सुरक्षित गराउँ भन्ने लागेन भनेको?
ए लागेन नि सर, त्यो त अब केही हामीलाई अब त्यस्तो लागेन नि होइन।
ए
अनि अब जसरी पनि केटाको नाम त्यो गरेर जहीँ भए पनि तपाईँलाई थाहा हुनैपर्छ। उहाँ अब बिगार्ने मान्छेलाई त्यो अब उ गरेर के गर्नुहुन्छ अब जानु सक्नुहुन्छ भनेर भन्यौँ क्या। अनि र पनि अब होइन अब थाहा पाएन, केटा थाहा छैन भन्दै भन्दै लास्टमा यसरी भएको छ। तर अब त्यो
के भाउजूले चाहिँ नमान्या
बिहे गर्नु
उसँग?
ए त्यही त अब नाम सुरुमा अब त्यस्तो फल्नाको हो भनेको भए यस्तो अब केही न केही अब उहाँलाई अब जिम्मा दिइसक्थ्यौँ होइन, हुन्थ्यो कि। अब केही त्यस्तो अब भाउजूले कुरा लुकायो लास्टमा अब यो केटाको नाम नि पोल्यो क्या। अब उहाँको नाम पोलेको अब भनेको सब उहाँहरूलाई अब के हो
अनि त्यो कुरालाई सोद्धा के भन्छ उसले?
केटालाई, केटासँग हाम्रो कुरा त्यस्तो भएको छैन। अब उहाँ भाउजूसँग चाहिँ त्यो दिन टर्चर दिया हुन्थ्यो। अब त्यस्तो तपाईँलाई पेटमा नानी भएको थाहा हुँदा त तपाईँ विदेश जानुभएको होइन भनेर टर्चर दिँदै हुनुहुन्थ्यो भाउजूले चाहिँ त्यो केटालाई।
ए पेटमा बच्चा हुँदा त किन गइस् भनेको? अनि
थाहा भई पाइ पाइ विदेश जानुभएको छ अहिले होइन भनेर जित्ने त्यहाँ कुरा गर्नुहुन्छ भन्दै उनीहरू थोरै बोलेको चाहिँ सुनियो, त्यहाँबाट नेटले पनि काम नदिने भयो, त्यति नै हो।
कति महिना अगाडि गएको रहेछ विदेश ऊ चाहिँ, जसले चाहिँ बच्चा त्यो तिम्रो हो भन्ने मान्छे भन्नको?
त्यो केटा मङ्सिर कि कति 5 महिना कति भयो गएको,
मङ्सिर भनेपछि 5 महिना भयो होइन?
5 महिना मङ्सिरमै होला गएको जस्तो लाग्यो।
अब तपाईँहरूले थाहा पाइसकेपछि चाहिँ घरमा ल्याएर त्यो कराउने ओर्ने केरकार गर्ने गर्नु भएन भनेको, अब तँ घर छोडेर जा, अब यो कसको बच्चा हो भन्ने त्यस्तो चाहिँ भन्नु भएन तपाईँहरूले?
के महिनामा त्यहाँ हजुर भन्यौँ न नि। अब मैले चाहिँ त्यही भनेँ, सल्लाह अब गऱ्यौँ दिएँ। अब भाउजू के गर्नुहुन्छ, केटाको नाम नि यति खुलाउनुहुन्न, तपाईँ के सोच्नु भएको छ, अब यस्तो त हुँदैन, दिनदिनै अब हुने अवस्था भइसकेको छ भनेर भन्यौँ। अनि चुपचाप बस्नुहुन्थ्यो। अनि घर जानुभयो, म यता आफ्नो घरमा बसेँ।
अनि जस्तो अब बच्चा चेक गर्नु जाँदाखेरि चाहिँ अब थाहा पाउने भयो भनेर उहाँले म जान्न भन्नु भएन, म जान्न किन जाने भन्नु भएन?
हस्पिटल जाँदा अह
जान्छु नै भन्नुभयो।
जानुपर्छ भाउजू भन्दाखेरि जाऊँ न, तर त्यो दिन चाहिँ अब त्यही त जानु गाह्रो मान्दै थियो।
ए के भन्दै थियो, नजाने भन्दै थियो उसले?
म जाँदिनँ, अब पैसा नि छैन भन्यो। अनि त्यो के त नि अब खर्च लाग्दैन, त्यो छ छैन त्यो मात्रै हामीले चेक अब यस्तो जानकारीको लागि गर्नु मात्रै हो भनेर भने क्या। अनि गयौँ, ल जाऊँ न त भन्नुभयो क्या भाउजूले।
ए
अनि त्यहाँबाट अब त्यो थाहा अब रहेछ नै भनेपछि चाहिँ हाम्रो दाइलाई नै कन्ट्याक्ट भयो।
दाइले के भन्नुहुन्छ?
दाइले त अब के भन्नुहुन्छ, अब केटा कुन केटाले बिगाऱ्यो त्यही केटासँग जिम्मा लगाइदिनु भनेर भन्नुभएको थियो। तर भाउजूको अब पेटमा नानी जन्मिने अवस्थै भएको थिएछ क्या। अनि मैले भाउजूलाई भन्दाखेरि अब के भएको खासमा भाउजू भन्दाखेरि अब जन्मिँदाखेरि जन्मियो, लास्टमा त्यही ढुकढुकी भयो थोरै थियो, लास्टमा यसरी भयो भन्नुभयो।
अनि जन्माउँदाखेरि घरमै जन्माउनु किन लगायो त उता त्यो बाँसघारीमा?
अनि त्यही त, अनि मैले त्यो भनेँ, किन त्यता टाढो त्यति टाढो जानुपर्ने भन्दा अब पेट दुख्थ्यो दुख्थ्यो, अनि उता उता जाँदा अब बस्नु घर छेउछाउ नजिक सकसुक लाग्यो, अनि उता उता जाँदै त्यतै जन्मिएर त्यस्तो भयो भनेर भन्नुभयो। अब उहाँलाई थाहा छ, हामीलाई त थाहा छैन।
बेथा चाहिँ के अगाडि नै लागेको रहेछ?
बेठा अगाडि नै अब त्यो पेट दुख्ने अलिअलि भएको थियो अरे, नानी जन्माउने बेठाले पक्रिसकेको थियो अरे, त्यसै कुरा चाहिँ गर्नुभयो भाउजूले। अब
अनि कसरी राख्यो अब जस्तो बच्चा त त्यो तल्लोपट्टि जन्मिया रहेछ, त्यो ब्लड ब्लिडिङ पनि भएको नि हामीले हेऱ्यौँ बाँसघारीदेखि मुनिपट्टि होइन, अनि त्यहाँनिर जन्माएर कति समयपछि त्यहाँ लगेर त्यो किन अनि त्यो ओडारमा चाहिँ किन लगेर राखेर त्यो ढुङ्गाको चेपमा चाहिँ किन लगेर फ्याँकेको अरे?
खोइ त्यो चाहिँ अब म त्यति सोधेँ, त्यहाँबाट अब टाइम पनि पाइनँ, खोइ के गर्नुभएको भाउजूले, अनि के अब के गर्नुभएको, म त्यो भाउजूलाई त्यो म केही पनि त्यो चाहिँ सर थाहा छैन होइन। त्यही गएर त्यति चाहिँ अब मैले भनेँ के गर्नुभएको यसरी आफै त्यस्तो भएको कि भन्दाखेरि अब त्यही त नि, अब ढुकढुकी थियो, लास्टमा त्यस्तो भयो, अनि म नसकी नसकी यता आएँ, त्यतै छोडेर भनेर कुरा चाहिँ
अनि त्यो बेथा लागेको अथवा बच्चा जन्मेको कसैले देखेन रहेछ?
छैन अरे। देखेको भए त अब हुन्थ्यो नि, थिएन होला नि।
घरमा कोही थिएन?
अब त अब कता गोठा अब कता कता जानुभएको थियो घरको मान्छेहरू, पछाडि अब कसरी र त्यो थाहा पाउनुभयो, त्यही भन्नुभयो होला नि त अघि। अनि
तर आज एउटा सानो मिस्टेकले अब यो गल्तीपछि गल्तीले त्यो बच्चाको चाहिँ के दोष होइन, त्यो सानो भर्खर जन्मेको 2 घन्टा जन्मेको 2 घन्टामा मर्नु पर्यो नि उसले।
अन्त नि अब खै के भएको थियो
तपाईँले बच्चा हेर्नु
हामीलाई। म त बच्चालाई हेरिनँ, मलाई नि अब अलिकति समस्या मेरो फाल्टै बिरामी छु, त्यही भएर अब त्यस्तोहरू हेर्नु चाहँदिनँ।
हो?
म अलिकति यो बिरामी समस्या छ क्या, अनि त्यही भएर मरौ घरमा पनि खासै जानु पनि खासै भन्दा पनि म हिँड्नु पनि हुँदैन, जाँदिनँ। अनि त्यहाँ पनि म बच्चालाई हेर्नु
तपाईँहरू दुईजना मात्रै जानुभएको थियो तपाईँ त्यो जचाउन चाहिँ?
दुईजना
अनि फर्किँदाखेरि पनि सोध्दै आउनुभयो होला।
सोधेँ मैले, कति सोद्धा पनि अब केही नै भन्नु भएन। अनि के मैले के गर्नु त सर, अब उहाँले यस्तो यस्तो भन्नुभएको भए त के अब त्यत्रो मैले सल्लाह दिँदा नि अब हजुरले केही भन्नु भएन। लास्टमा त फेरि मैले जस्तै अब अलिअलि टर्चर दिएँ नि, तपाईँले किन यस्तो पहिल्यै यस्तो भन्नुभएको भए, पहिला चाहिँ सोद्धा थाहा भएन भन्नुभयो, अहिले चाहिँ के गर्नु के भन्नुभएको यसरी भनेर भने। अब के भन्नु
ठिक छ दिदी, अब तपाईँ अस्मिता राईको नन्द होइन, अब त्यहीमाथि तपाईँले नै उपचार केन्द्रसम्म चेकजाँचको लागि लगेको भन्ने कुरा हामीले थाहा पायौँ होइन, तपाईँसँग बुझौँ।
किनकि तपाईँलाई धेरै कुरा थाहा हुनसक्छ भनेर हामी त्यो घटनास्थलबाट त्यहाँ बुझेर चाहिँ नि तपाईँलाई भेट्न आएको होइन। तपाईँले जे देख्नुभयो, जे बुझ्नुभयो, जानकारी दिनुभयो अथवा चाहिँ केही कुरा लुकाउनु भएको छ भने पनि भनिदिनुहोस् है। अब यसमा
होइन, मैले अब जानेको त्यति नै हो होइन। अब भएको कुरा चाहिँ मैले सबै नै भनिसकेको सरलाई। अब मैले लुकाएर पनि के पाउनु छ होइन। त्यही हो, म त त्यति अब देखेको जानेको कुरा त्यति भनेको, अब मैले के लुकाउनु अरू कुरा त।
हस्, तपाईँले यो घटनाको विषयमा जानकारी दिएर सहयोग गरिदिनु भयो, यहाँलाई धन्यवाद छ है। नमस्ते।
नमस्ते।